हेरिरहेको छ कि यस्तो हेर्दै बाइक चलाइरहेछ। यो मान्छे 20 कसरी कट्ने होला भन्नुहोस् त? 18को छ, 2 साल जान्छ माथि जान्छ, यसको धेरै टिक्ला जस्तो छैन। बाजे अहिलेको बस किन रोकिएन? ए ठोक्नुपर्छ क्या। ओइ मारे ओइ, भिडियो चालु छ, माटोक्ने लाइभ ठोकिदिएको भए त खत्तम भयो त। मलाई त महाकसम पुलिसले फेरि त भाटो हान्थ्यो महाकसम। हे गाइस नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू त्यही भ्लग पनि त्यही 3 साढे 3 बजे यस्तै स्टार्ट भइरहेको छ होइन। जस्ट आज चाहिँ हामीले कता जान आँटेको भनेपछि, अनि साथीहरू आँटेको त आँटेको, हामी त जहाँ जान पनि आँट्छ। मर्दको छोरो भइसकेपछि जता पनि जान्छ, ए कर गर्नु पर्दैन, तपाईँहरूले टेन्सन लिनु पर्दैन।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
आज चाहिँ ल आजको भ्लगलाई पनि यतैतिरबाट स्टार्ट हान्नुपर्छ जस्तो छ। सो हेर्दै गर्नु होला, let's go. यतातिरबाट घाम पनि लागिरहेको छ, सिन चाहिँ दामी आइरहेको होला यतिखेर। जस्ट हेरौँ है साथीहरू, भ्यू चेक गरौँ। यतातिर एक्सिडेन्ट त हुन्न कतै। अनि हामीले चाहिँ आज के सोचिरहेको छौँ भनेपछि, हिजो नै बस आयो है, बस बिस्तारै। आहा मौसम त दामी दियो नि त, फेरि बसले फेरि यस्तो राम्रो दियो क्या साथीहरू होइन। जुन भाइब हुन्छ नि त्यो भाइब चाहिँ नेक्स्ट लेभल दियो क्या साथीहरू। ओइ भाइ ओइ ओइ के गर्छौ यार, एक्सिडेन्ट गराउला र। ओइ बिस्तारै भान्छौ तिमी यार, कतै एक्सिडेन्ट गराउला र फेरि हामीलाई बचाउनेको वाला कोही पनि छैन क्या साथीहरू। आफ्नो मान्छे भन्ने कोही पनि छैन माटोक्ने। म यो 100बाट 100% भनिदिन्छु होइन, कोही पनि साथ दिन्न क्या यार तपाईँको। साँच्ची रियलिटी यही हो क्या यार साथीहरू, रियलिटी यही हो। कोही देला भन्ने आश भइरहेको होला नि होइन कसैलाई पनि, त्यो आश चाहिँ नमान्नु होला भन्न चाहेँ, किनकि रियलिटी कुछ और ही है मेरा दोस्त, और ही है, रियलिटी कुछ और ही है। आज चाहिँ हाम्रो मार्केटतिर राम्रै पार्टी होला जस्तो छ ल साथीहरू। के पार्टी गर्न थालिस् तैँले, के कस्तो पार्टी गर्न थालिस् भनेर सोचिराख्नु भएको होला होइन। त्यस्तो त्यो पार्टीको त तनाव लिनु पर्दैन। जस्ट आज चाहिँ हामीले के त्यस्तो के डिल हान्यो तिमीहरूले आज, अस्ति भर्खर त स्यामसङ मोबाइल बेच्यो, आज फेरि कुन मोबाइल बेच्यो भनेर सोचिराख्नु भएको होला। आज चाहिँ साथीहरू मोबाइल बेचेको होइन, रियलिटी त यस्तै साइकल थियो क्या भान्जाको। ल तिमी भन त, साइकल कतिमा बेच्यो भन त। तिम्रो चेक गरौँ गाइस, चेक गरौँ, यस्तो भ्यू छ ल। खासै क्यामेरा क्वालिटी त छैन बट त्यही पनि दामी छ सिन ल, दामी छ। अनि यतातिरको सिन चाहिँ दामी आउँछ होला होइन। भान्जा म चलाउँ साइकल, तिमी आउँदैन रहेछौ खोइ म चलाउँ। सो अगाडिको भ्यू पनि चेक गरौँ है गाइस, चेक गरौँ, नेक्स्ट लेभल छ क्या साथीहरू। सो तपाईँहरूले सोचिराख्नु भएको होला चान्चुने सिन देखाउँछ, not mind okay, यो चाहिँ दामी सिन छ क्या साथीहरू होइन। सो यसै खुसीमा हाम्रो चाहिँ यो साइकलको ड्राइभ हुन्छ नि, ड्राइभर पनि चेन्ज भयो क्या साथीहरू। आम्मानो ड्राइभर को लाग्यो थाहा छ? ड्राइभर त म लाग्यो त होइन भन्छौ। अनि यता कान्छो ड्राइभर चाहिँ यता हो नि त, फेरि यता हो। सो हामी चाहिँ के हेर्न आएको भनेपछि यतातिर सो हाम्रो चाहिँ एउटा रिश्तेदार भन्छ नि, रिश्तेदारको एउटा अटो छ क्या। सो त्यो अटो चाहिँ कहाँ फसिरहेछ, के गरिरहेछ त्यो हेर्नुपर्ने छ क्या हामीले। त्यो अटो के गर्दैछ। ओ हो हो हो, केटाहरूले त पुरै कपाल सपाल पारेर यस्तो पो गर्छ हो, हिरो भयो जस्तो छ केटाहरू। अहिले चाहिँ हामी यो इन्टरनेसनल ट्रिपमा आइसक्यौँ क्या। ल भान्जौ, टोन्डे गेमरसित बोल्न सकिन्न नि त होइन त यार, हिरो मान्छेसित कहाँ बोल्न सकिन्छ त यार होइन। सो टोन्डे गेमर चाहिँ यही अटोमा हुनुहुन्छ होइन। हुन त यार यस्तो के साथीहरू होइन, टोन्डे गेमर त एउटा ल्याम्बोर्गिनीमा चढ्ने मान्छे हो नि त, यस्तो अटोमा त नबस्नु पर्ने हो। तर पनि मैले अटोमै देखेँ नि त, मैले चाहिँ अटोमै देखेँ क्या साथीहरू। सो मैले चाहिँ त्यो टोन्डे गेमरलाई होइन यो अटोमा देखेको क्या साथीहरू। आम्मान यस्तो लुक के, चस्मा यहाँ लगाएर यस्तो लुक, यस्तो लुक होइन, कुरै छोडौँ साथीहरू, कुरै छोडौँ। भ्लगिङ तैँले गर्न आँटेको, तैँले गेमरहरूलाई कसरी चिनिस् भनेर सोचिराख्नु भएको होला। तँ त भ्लगिङ गरेर आछस्, कसरी गेमरहरूलाई चिनिस् त, तँ गेम पनि खेल्छस् भनेर सोचिराख्नु भएको होला होइन। सो यास गाइस, हजुरहरूले सही सोचिराख्नु भएको छ। मैले चाहिँ एक साल जति गेमिङमा पनि ट्राई हाने हो, नगरे होइन साथीहरू होइन। ऊ मुन्छेलाई साइकल चलाउन आउँदैन, साइकल चलाउने ट्राई मात्रै गरेर के गर्छ यार। बाबु साइकलबाट उत्रिहाल त, बिस्तारै डराएर लानुपर्छ क्या। अस्ति थाहा छ नि ट्रकले चेपिसकेको थियो नि यो कुरा, अस्ति ट्रकले थाहा छ हामीलाई दुइटैलाई चेपेर मारिसकेको थियो। सो त्यो दुःख चाहिँ मैले भान्जालाई नै सोध्न चाहन्छु क्या, अस्ति ट्रकले मारिसकेको थियो होइन। ओइ मारे, ओइ धन्नै मारिसकेको त यार, के हो? ओइ कार गयो, कार गयो, धन्नै ठोकिसकेको थियो होइन अहिले। आमा हामी त्यहाँनिरै छ यार, भिडियो चालु छ, माटोक्ने लाइभ ठोकिदिएको भए त खत्तम भयो त। मलाई त महाकसम पुलिसले फेरि त भाटो हान्थ्यो महाकसम। सो हामीले चाहिँ के गर्न आँटेको भनेपछि अब धन्नै ठोकिदिइसक्यो यार अर्कोलाई पनि, दुई एक्सिडेन्ट भइदिएपछि त फेरि प्रब्लम। गाइज यता पछाडिको सिलेरमै ठोक्छ जस्तो छ, ठोक्छ, मैले भनिरहेको थिएँ नि ठोक्छ जस्तो। आमा रियलिटी ठोकिदिया गरे क्या अहिले। हेलो ओइ नाइट बस आयो त पछाडिबाट। के हो मेरो भान्जालाई देखेर केटीहरू पो मुस्कान लिन्छ। ओइ ठोकिसक्यो त, नाइट बसलाई पो रुकाइरहेछ यो मुन्छेले, के हो यार, झ्यापमा त छैन मुन्छे। सो साथीहरू होइन, त्यो नाइट बस छ नि, लोकल मान्छेहरूले नाइट बसलाई यत्तिकै रुकाइदिइरहेछन् के। यो चोक छ नि, यो बाजेले चाहिँ नाइट बसलाई रोकाइदिनु भएको थियो क्या। बाजे अहिलेको बस किन रोकिएन? ए ठोक्नुपर्छ क्या। अनि के यो बाजे हुनुहुन्छ नि यतातिरको, उहाँ बाजेले चाहिँ के सोच्नुभयो भनेपछि यो पत्रकार त मसित लाग्यो है, मसित लाग्यो, यो मान्छे मसित लाग्यो भनेर मक्खै पऱ्यो कि आम्मा। तिमी मेरो भने त मान्छौ नि होइन, यस्तो गर साइकल चला जस्तो मात्रै गर्ने क्या, जस्ट चलायो चलायो यस्तो यस्तो चलायो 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 होइन। अनि चलाइसकेपछि के गर्ने भनेपछि चलाउने चलाउने आफू साइकलबाट उत्रेर साइकललाई बिच बाटोमा धकलिदिने यसरी बसको अगाडि ठ्याक्कै साइकललाई चेप्छ, साइकल चेपिसकेपछि उनीहरूको एक्सिडेन्ट भइहाल्छ, हामी चाहिँ उत्रिहाल्ने साइकलबाट। कस्तो। अनि पैसा तिर्ने म छ त, म हाम्रो उता 10 कट्ठा छैन, त्यही बेचौँला त यार भन्छ। आँखा चाहिँ अलि देब्रे हानिरहेछ यो मान्छेले, तर यसको आँखा बद्दैन नि। यो मान्छे 25 कट्ला जस्तो पनि छैन, यसरी हेरिरहेछ कि यस्तै हेर्दै बाइक चलाइरहेछ। यो मान्छे 20 कसरी कट्ने होला भन्नुहोस् त? 18 को छ, 2 साल जान्छ माथि जान्छ, यसको धेरै टिक्ला जस्तो छैन। र त्यतातिर चाहिँ महोत्सवहरू भन्ने छ भने महोत्सव लागिरहेको रहेछ नि त, अनि हामीले चाहिँ त्यही गर्न आँटेको। तर बनाना कसले बिच बाटोमा खाएर फाल्यो, त्यसलाई चाहिँ कारबाही हुनुपर्छ ल साथीहरू, किनकि बनाना चाहिँ बिच बाटोमा फाल्नै पाइन्न क्या। जसले फाल्छ भने के हुन्छ भनेपछि उसलाई चाहिँ कारबाही हुन्छ क्या साथीहरू होइन। बनाना चाहिँ फाल्न दिनु हुँदैन, जसलाई पाए त्यसलाई, हो कि नै? यो ट्रकले चेप्ला जस्तो छ त यार, मलाई साइको नवीन भनेर उसलाई थाहै छैन क्या हो यार। पछाडिबाट के आइरहेछ? यो अर्को बसले पनि मलाई चिनेन, ट्रकले पनि चिनेन, चिन्दैन चिन्दैन साथीहरू, म जस्तो मान्छेलाई थोरै चिन्छ यार, छ्या चिन्दैन चिन्दैन। त्यो पाखेलाई को चिन्ला भनेर सोचिराख्नु भएको होला, ठिकै सोचिराख्नु भएको छ साथीहरू होइन। आज चाहिँ मामा भान्जा नै भ्लगर भइसकेपछि अरू के चाहियो त साथीहरू, लु भन्नुहोस् त, केही चाहिएन नि होइन, दुइटै भ्लगर भइसकेपछि। त्यही हो, राम्रो हुन्छ होइन। हाम्रो चाहिँ अब कता जाने प्लान छ भने, सो अलराइट गाइज, अहिले चाहिँ हामीले के गर्न आँटेको भनेपछि आँटेको चाहिँ केही पनि होइन, जस्ट हामीले चाहिँ एउटा अटो खोज्न आएको थियौँ नि त यतातिर।
त्यो अटो कसको भनेपछि हाम्रै अटो हो। अनि त्यो अटोलाई खोज्नुपर्ने थियो, तर त्यो अटो चाहिँ मिलेन साथीहरू। अनि नमिलिसकेपछि अब गर्ने के गर्ने के भन्ने विचार भयो नि त। पुरै मार्केटहरू पुरै घुमिसक्यौँ, तर त्यो अटो मिलेन क्या। अब कन्फ्युजमा परेर नि त, ठुलो कन्फ्युज पऱ्यो यहाँनिर। अब नमिलिसकेपछि होइन प्रब्लमहरू भयो। अब होइन जस्ट अब के गर्ने के गर्ने मेरो यस्तो दिमागमा आयो, अब चाहिँ केही गर्ने होइन, अब सरासर अब खोज्दै घरतिर जानुपर्छ, के थाहा बिच बाटोमा पनि भेटिन सक्छ भन्ने प्लान हो। त्यही हो, कतै अटो बिच बाटोमै एक्सिडेन्ट भएर उत्तानोमुखी पो परेको छ कि। सो आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्नुपर्छ जस्तो छ। सो तपाईँहरूलाई आजको यो भ्लग राम्रो लाग्यो होला भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला।